यतिखेर हामी हाम्रो देशको रेमिटेन्सको कुरा गर्न चाहन्छौँ र रेमिटेन्स क्षेत्रका जानकार आइएम ग्रुपका वरिष्ठ प्रबन्धक राजु पौडेल हुनुहुन्छ। राजु पौडेलजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषि सर, धन्यवाद ऋषि सर।
अब नेपालको अर्थतन्त्रमा रेमिटेन्सको भूमिका कस्तो रहेको छ, तपाईँले के पाउनुभयो, हामी कस्तो अवस्थामा छौँ पौडेलजी?
या नारायण, नेपालको अर्थतन्त्रमा विशेषतः अब आयात धान्ने मुख्य स्रोत पनि रेमिटेन्स हो, घर परिवारको गुजारा चलाउने मुख्य स्रोत पनि रेमिटेन्स हो, विदेशी सञ्चित बढाउने स्रोत पनि रेमिटेन्स हो र नेपालको चलपुँजीको मुख्य स्रोत पनि रेमिटेन्स नै भएको हुनाले नेपालको अर्थतन्त्रमा रेमिटेन्सको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ।
तर रेमिटेन्सले देश धानेको छ भनेर तपाईँहरू भन्नुहुन्छ, कसरी मलाई बताउनुहोस् त? अर्थतन्त्रमा यसको हिस्सा कति छ, कुन अवस्थामा छ?
अब रेमिटेन्स यस्तो छ, अब रेमिटेन्समा हामी अभ्यस्त हुन थालेको झन्डै झन्डै 200 वर्षभन्दा बढी भयो। 2042 सालको वैदेशिक रोजगार ऐन आइसके पछाडि भारत बाहेकका अरू देशहरूमा पनि नेपालीहरू रोजगारीको लागि जाने प्रचलन चाहिँ बढेसँगै नेपालमा रेमिटेन्सको प्रभाव पनि बढी भएको छ। त्यसर्थ नेपालको इकोनोमी एक प्रकारले रेमिटेन्सको कारणले नै सस्टेन भएको भन्ने धेरै कोणबाट व्याख्या विश्लेषण हुँदै आइरहेका छन्। यद्यपि अब सबै रेमिटेन्सले नै यो सोल इकोनोमी धानेको छ भनेर भन्न त मिल्दैन। नेपालभित्रै पनि धेरै खालका इकोनोमिक एक्टिभिटीहरू भइराखेका छन्, तर चलपुँजीको मुख्य स्रोतको रूपमा चाहिँ विगत 2 वर्षदेखि यता रेमिटेन्सको राम्रै प्रभाव देखिन्छ।
होइन, कोभिडको बेलाभन्दा अहिलेको रेमिटेन्स वृद्धि दर कस्तो छ? पुरानै अवस्थामा फर्केको हो अब नेपाल?
होइन, अब रेमिटेन्स कोभिड हुनुभन्दा केही समय अगाडिदेखि अलिकति प्रभावित त भइराखेको थियो। फ्री भिसा, फ्री टिकट जस्ता अवधारणाहरूले गर्दाखेरि रेमिटेन्स प्रभावमा अलिकति प्रभाव त देखिएकै थियो। अब बरु रेमिटेन्सकै दौरानमा चाहिँ रेमिटेन्स बढी, के अरे कोभिडकै दौरानमा चाहिँ रेमिटेन्स बरु अलिकति बढेर आएको थियो। अब अहिले अब विदेशमा श्रम गर्न जाने नेपाली जनशक्ति पनि बढेको हिसाबले मलाई लाग्छ अब रेमिटेन्सको आप्रवाह पनि बिस्तारै बढ्दैछ।
रेमिटेन्सको कुरा गर्दाखेरि अर्थतन्त्रमा सबैभन्दा बढी सञ्जीवनी बुटी दिने होइन भनेर मान्छेहरूले भन्ने गर्छन्।
हजुर, हजुर, हो, हो,
तर हाम्रो देशको विकास र समृद्धिमा रेमिटेन्सलाई हामीले कसरी प्रयोग गर्न सक्यौँ वा सकेनौँ? विदेशमा बस्ने नेपालीहरूले यो देशलाई धेरै माया गरेका छन् राजु पौडेलजी।
हजुर, हो, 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 हो,
अब दसैँ आयो, तिहार आयो, चाडबाडको बेला छ होइन, बढी रेमिटेन्स चाहिँ यही बेला भित्रिन्छ भन्छ नि मान्छेहरू, त्यही हो राजुजी?
हजुर, हो, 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 हो,
दसैँ तिहारको बेलामा पैसा आउँछ अरे बढी नेपालमा,
हो। अब यस नर्मल्ली यस होइन, नर्मल्ली यस्तो छ ऋषि सर, कस्तो छ भन्नुहुन्छ भने रेमिटेन्स खास सिजनली रूपमा त्यस्तो बढी आउने नआउने भन्ने चाहिँ होइन, तर विशेष गरिकन यो चाडपर्वको बेलामा कतिपय मान्छेहरूले विदेशबाट घर परिवारको आवश्यकताको लागि पैसा पठाउनुहुन्छ, कतिपयले सद्भावको हिसाबले पैसा पठाउनुहुन्छ, कतिपयले चाडपर्व मानुन् भन्ने हिसाबले अलिकति भन्नु न बाध्यकारी अवस्थामै चाडपर्व मान्ने पैसा छैन होला घर परिवारलाई भनेर पठाउने प्रचलन छ। त्यस कारणले स्वाभाविक रूपमा यो चाडपर्वको मौसममा अलिकति बढी रेमिटेन्सको आप्रवाह हुने हो, नभए एक खालको सदाबहार हिसाबले रेमिटेन्स त विगत 2 वर्षदेखि नेपालमा आप्रवाह भइराखेको छ।
त्यसो लगातार 12 महिना रेमिटेन्सको चाहिँ प्रभाव बढिरहेको छ होइन, दसैँ तिहारको बेलाभन्दा बढी
चाडपर्वमा हो एक खालको सदाबहार खालको रेमिटेन्स आप्रवाह त भइराखेको छ, तर चाडपर्वमा चाहिँ यी विविध कारणले गर्दाखेरि अलिकति रेमिटेन्सको आप्रवाह चाहिँ बढी हुने गरेको देखिन्छ।
होइन। दसैँ तिहारमा चाहिँ बढी हुने कारण के त ठ्याक्कै रेमिटेन्स?
अब मैले भनिहालेँ नि, अब दसैँ तिहार अब विदेशमा काम गर्ने श्रमिकहरूले नेपालमा हुने आफ्ना परिवारका सदस्यहरू खुसी हुन्, चाडपर्व उल्लासमय ढङ्गले मनाउन पाउन्, पैसाको कुनै खाँचो नहोस् भनेर एउटा आवश्यकता बोध गरेर घर परिवारका सदस्यहरूलाई पठाउने प्रचलन हुन्छ। त्यो आवश्यकताको कुरा भयो। कतिपय कुराहरू ल चाडबाडमा खर्च पनि गरून् न त परिवारका सदस्यहरूले, हामी विदेशमा बसेर दुःख गरेर कमाएकै छौँ भन्ने एउटा सद्भावको हिसाबले पनि पठाएको हुन्छ।
होइन, आइएमई ग्रुपको एउटा तपाईँ छ नि प्रबन्धकको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि रेमिटेन्सलाई अब झन् व्यवस्थित र प्रभावकारी रूपमा अगाडि बढाउनको लागि राज्यले के गर्नु पर्ला?
यस्तो छ, अब रेमिटेन्सले पनि धेरै खालका चरणहरू पार गरेर यहाँसम्म आइपुगेको छ। अब अहिले हामी रेमिटेन्सलाई संस्थागत गर्ने प्रक्रियामा अब रेमिटेन्समा पनि डिजिटलाइजेसनको अवधारणाहरू अहिले बजारमा आइराखेको छ, धेरै अवधारणाहरू। अब यो डिजिटलाइज रेमिटेन्सलाई डिजिटलाइज गर्ने पद्धतिको हामीले संस्थागत ढङ्गले विकास गर्न सक्यौँ भने त्यो एउटा महत्त्वपूर्ण आयाम हुन्छ भन्ने लाग्छ मलाई, होइन। अब यो समयको माग पनि हो। अब त्यो गर्ने। अनि कतिपय सन्दर्भमा जस्तै अब नेपालका रेमिटेन्स कम्पनीहरूले लबिङ गरेर नहुने ठाउँहरू हुन्छन्, जस्तै विदेशमा धेरै नेपालीहरू हुनुहुन्छ, त्यस्ता देशहरूमा नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कले अलिकति कोअर्डिनेसन गरेर संस्थागत ढङ्गले रेमिटेन्स आप्रवाह गर्ने हिसाबको सहजीकरण गर्यो भने मलाई लाग्छ रेमिटेन्स झन् व्यवस्थित हुन्छ।
त्यसो भए रेमिटेन्समा अब कुनै समस्या छैन, राष्ट्र ब्याङ्कले जे गरेको छ राम्रो गरेको छ।
राम्रो गरेको छ, धेरै राम्रो सहजीकरण पनि गरेको छ, हामीलाई फेसिलिटेट पनि गरेको छ। तर अब समयअनुसार अब त्यसलाई अद्यावधिक गर्दै अलिकति सहजीकरण गर्ने प्रक्रिया त समयको माग अनुसार चल्ने प्रक्रियाकै रूपमा पनि रहन्छ। अब त्यो समयअनुसार हुँदै पनि गइरहेको छ।
होइन, कति पैसा आउँछ विदेशबाट वर्षमा?
वर्षमा 10 खरब जति।
10 खर्ब जति आउँछ है रेमिटेन्स मार्फत।
हजुर, हो।
Thank you so much राजु पौडेलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, मलाई यो मौका प्रदान गर्नुभएकोमा तपाईँ र रेडियो एनआरएन टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो